त्यो समाजवादी मोर्चा हो कि के भन्ने एउटा मोर्चा थियो नि तपाईँहरूको, त्यसले के गर्छ?
छ, अहिले पनि छ, गर्दैछ। भोलि पर्सि फेरि मिटिङ हुँदैछ, त्यो सक्रिय भएर काम गर्दैछ, अगाडि बढ्दैछ। अहिले विप्लवजीको नेतृत्वमा छ त्यो मोर्चा, त्यो अगाडि बढ्दैछ।
त्यो मोर्चा चाहिँ समाजवाद भन्ने विषयको ट्युसन पढाउन खोल्या हो।
अब त्यो पनि हो त्यसरी भन्यो भने, तर त्यसो होइन। कुरा के हो भने समाजवादको दिशातिर अगाडि समाजलाई लैजान चाहने शक्तिहरू, पार्टीहरू जसको न्यूनतम कार्यक्रमहरू साझा कार्यक्रममा सहमति हुन्छ, तिनीहरू एकसाथ भएर देशको बारेमा सोचौँ, समाजको बारेमा सोचौँ र राजनीतिको बारेमा सोचौँ भनेर बनाइएको मोर्चा हो।
त्यो चाहिँ आफू कमजोर भइसकेपछि बनाउने एउटा मोर्चा,
अब कमजोर र बलियो होला, त्यो पनि होला, कमजोर भएपछि भन्न पनि सक्नुहुन्छ, किनभने अब ठुला पार्टीभन्दा हामी त्यसै पार्टी छौँ त हामी कमजोरी मान्नु पर्यो त्यसलाई।
शक्ति सञ्चयका लागि।
तर वैचारिक रूपले त्यसो होइन। वैचारिक रूपले एउटा विचार, समाजवादी एउटा विचारलाई जगाउने, त्यो समाजवादी विचारलाई एउटा रक्षा गर्ने, त्यसलाई कार्यान्वयन गर्ने एउटा बृहत एउटा उद्देश्यको साथ बनेको हो यो।